अनि माझीले खाने पिरिमसित जाने कि नजाने। आउँदै गर निर्माया माया नमार। कस्तो भइरहेछ भनिदिनु न। Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी ढोरपाटनको रानीथुम भन्ने ठाउँमा छौँ। आज चाहिँ हामी बुकी जानुपर्छ, एकछिन माथितिर आएको, यहाँ पुल हेर्न आएको चाहिँ पुल चाहिँ बगाइदिएछ खोलाले है। अनि कस्तो राम्रो ठाउँ छ कि यो लोकेसन अति दामी, आनन्द भइरहेको छ। साला म आएको छौँ, के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई भिडियोमा देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु, सब्सक्राइब गर्नु पक्क छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई चिया पठाइदिनु नबिर्सिनु होला। यो चाहिँ मेरो अगाडिको ठाउँ अति बबाल छ। वाउ, यहाँ पानी पनि छ। म चाहिँ अब एउटा भिडियो सुट गर्न जान लाग्यो। ऊ त्यो काठमा बसेर चोट्ट त्यहाँ काठमा बसेर म चाहिँ एउटा भिडियो बनाउँछु कि रिल है त। अनि त्यही नै यो मिठो घाम लागिरहेको छ। आज बुकी जान्छौँ, भोलि फर्किन्छौँ। अनि के के हुन्छ कस्तो हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। सल्लाह पनि कति हुन्छ, मभन्दा सानो सल्लाह। अहिले चाहिँ हामी ढोरपाटनमा छौँ, अब बुकी जानु लाग्यो। यहाँ चाहिँ हाम्रो पोखराबाट दिदीहरू आउनु भएको रहेछ, हाम्रो प्रहरी दिदीहरू। बेलुका यति नै रमाइलो भयो, उहाँहरूसँग नाचियो गाइयो, रमाइलो भयो रातिसम्म। अहिले चाहिँ फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ। ल सबैजना बाई बाई, राम्रोसँग जानु होला है त। नाइस टु मिट you, राम्रोसँग जानु होला। नाम हजुर, मेरो भ्लग कपिड, मेरो नाम दिपक हो, DIPA कि KAPID।
Okay, हामी गर तपाईँलाई
हजुर, सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, बुकीको भिडियोहरू पनि आउँछ। कपिड भ्लग्स। उहाँहरू चाहिँ सबै पुलिस, त्यही भएर चाहिँ बेलुका म गीत पनि गाएन, मलाई खतरा गीत आउँछ नि, डर लागेर मलाई। ल राम्रोसँग जानु होला ल, ओके बाई। ल हाम्रो ए गीत गाउनु भएको दिदी चाहिँ उहाँ हुनुहुन्छ, तपाईँको नाम भनिदिनु न।
मेरो नाम बसन्ती शर्मा, घर स्याङ्जा।
स्याङ्जा।
मेरो नाम चन्द्रा बस्नेत,
हजुर, गोर्खा। तपाईँको?
तपाईँ चाहिँ हेड हो क्या है यहाँ?
कास्की। आमा टाढा टाढा। तपाईँको?
मेरो नाम सुषमा गुरुङ अनि घर चाहिँ लमजुङ।
लमजुङ। तपाईँको?
सबैले सब्सक्राइब गरिदिनु।
तपाईँको?
घर बाग्लुङ, मेची खोला गाउँपालिका। मेरो नाम लक्ष्मी मल्ल।
ए हामी छिमेकी।
नमस्ते, मेरो नाम सावित्रा बस्ताकोटी, घर गोर्खा।
गोर्खा। अनि हाम्रो दिदीले यहाँ भन्नु भएन, अर्को मादल बजाउने दिदीले भनिदिनु पर्ने हो कि रे?
हजुर।
तपाईँको भनिदिनु ल परिचय के?
हजुर। हेलो, म चाहिँ शान्ति छेत्री, I'm from Pokhara.
हजुर हजुर
अब नाइस टु मिट you, तपाईँहरूलाई धेरै भेटेर धेरै धेरै नै खुसी लाग्यो होइन।
हजुर, हामीलाई पनि धेरै खुसी दिदी, रमाइलो भयो नि त।
फेरि पनि यो के भन्छ, यो अपर्च्युनिटी, यो सौभाग्य फेरि पनि मिलोस् भाइहरूलाई चाहिँ धेरै धेरै thank you है।
हुन्छ दिदी, हुन्छ, राम्रोसँग जानु होला है त। ल हुन्छ, बाई बाई। ल यता पनि बस्ने ए न त्यत्रोजना हुनुहुन्छ अनि। ल राम्रोसँग जानु होला है त। जय हो। अब चाहिँ हामी ढोरपाटनदेखि बुकी यात्रा सुरु भइसक्यो, अब रमाइलो गर्दै जानुपर्छ। यता दाजु दिदी उहाँहरू हुनुहुन्छ। ए दाजुको नाम के रे?
तेजस्वी।
तेजस्वी। अनि यता तपाईँको कहाँदेखि तपाईँ?
म काठमाडौँ।
काठमाडौँदेखि। अनि तपाईँको नाम? एलिना म्याग्दी होइन? तपाईँ?
युनिता पुन, पोखरा।
पोखरा। अनि दिदी कहाँदेखि?
निला,
ललितपुरदेखि उहाँहरू हुनुहुन्छ। अनि म भयो, अनि मेरो साला पछाडि।
ढोरपाटनदेखि। तपाईँ कहाँदेखि भन्नु न त?
म ढोरपाटनदेखि। हामी चाहिँ छजना चाहिँ अब ट्रेकिङ सुरु भयो हाम्रो बुकीको। कति बज्यो अहिले? कति? ए 12:47। यहाँदेखि जान्छौँ, त्यसपछि के के हुन्छ सबै टक्क रमाइलो गर्दै जानुपर्छ दाजु सबैजना है, एकदम रमाइलो गर्दै जाने, बोल्ने हाँस। दामी दामी। ल
म माथि बुकी पुगेपछि हग्ने बेलामा मलाई जुगल आयो चाकु भन्यो नि, उसले फाल्टिदिन्छ अरे क्या, त्यही भएर मलाई फकाएर लिएर आएको।
हो त्यति फकाएर लिएर आउने नगरिदिनु भयो भने हुँदैन नि होइन? हामी चाहिँ रमाइलो गर्दै हिँड्दैछौँ यसो। पछाडि हाम्रो सालाको गफ त फेरि मिठो जान्छ नि। पानी परिरहेको छ एउटा त्यो डल्लो मान्छेले कति ठुलो झोला पकाइदिएर। हो क्या लस्करै? ल आउनु दाजुहरू।
यता छेउमा होइन टेक्ने, बिचमा बिचमा दुईटाको बिचमा त्यहाँ हो, त्यस्तो गरेर टेक्ने हो कि। यता एउटा छेउबाट गइहाल्छ नि भर्खर त।
खिच्दै।
यो दुईवटा मात्रै टेक्नु दिदी, बिचको दुईटामा काँटीमा टेक्नु भयो तपाईँले, काँटीमै आउनु ल। त्यहाँ हजुर त्यहाँ टेक्नु, अर्को खुट्टा यताको पनि टेक्नु, यस्तो गरेर आउनु
यहाँ देखो।
यो चाहिँ हुनु पर्यो है।
ल। आउनु दाजु, welcome.
कसको
यस्तो है दाजु।
हाम्रो तेजस्वी दाजु त पुरा हिरो स्टाइलमा टक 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 हे गर्थ्यो नि कि। यो चाहिँ शुभ यात्राको लागि चाहिँ फुल हाम्रो तेजस्वी दाजुलाई अनि हाम्रो दिदीलाई।
धन्यवाद।
दिदीको नाम के भन्नुभयो मैले फेरि मिला।
मिला। हजुर
हजुर ल शुभ यात्रा। यो चाहिँ मेरो सालालाई।
Thank you, thank you भेना, thank you.
ल यो चाहिँ सेफ जर्नीको लागि हाम्रो युनिटी होइन, के अरे युनिता अनि यता एलिना।
धन्यवाद। युनिटी युनिता।
हजुर
म तपाईँलाई हाम्रो तेजस्वी दाईको हिरो तेजस्वी दाईको भिडियो देखाउँछु।
ए हुन्छ ल ल
हेर्नु है त, खुबै हिरो बन्छ हेर्नु है।
हजुर।
गयो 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 गयो।
खतरा आएछ दाजु भिडियो त,
जम्प लामो थियो
चिप्ली हो कि पछि है।
तर मैले फुल पावर लगाएर जम्प गरेँ।
जाडु।
जादु
अब चाहिँ हामी जाडु गर्दा रेनकोट लाएर हिँडिरहेको छौँ, पानी पर्यो।
म हो कि मेन ठुलो त।
पसले चाहिँ मैले पसलेलाई के भन्छु थाहा छ, तपाईँहरूले पहेँ दिने हामीलाई किन नदिने भनेर के रेनकोटको।
ए अँ के होइन यो केटा मान्छेहरूलाई दिन्न त
त्यही त छ नि।
होइन, सेट हुन्छ त छुट्टै, यो छुट्टै मात्रै, यो छुट्टै किन्नको यो चाहिँ अलिक लामो हुन्छ।
ल ओ युनिटा चाहिँ भर्खर ट्रेकिङ सुरु गरे अरे ढोरपाटनमा, अनि बोल्दै नसक्ने भइदियो। ए अब चाहिँ रमाइलो छ यात्रा।
एक घन्टा हिँड्नु त अनि यही गाउँमा।
अब त माथि रमाइलो छ कि जङ्गलभित्रभित्र
अब उकालो जाने होला है,
होइन, अलिकति माथि गएर बल्ल उकालो हो, पहिला सम्म हिँड्छौँ हामी।
आधा घन्टामा।
हे भगवान्, दामी दामी। हामी चाहिँ यहाँ आयो। उता चाहिँ हाम्रो के अरे युनिटी, ए युनिटा हिँड्न नसकेर गाह्रो भएको छ बहिनीलाई। चलो चलो,
अँध्यारो अँध्यारो आउँदो रहेछ यार।
अँध्यारो हुन्छ के कुहिरोले।
राम्रो लाग्यो भेना, राम्रो लाग्यो भने। अँ ओ भेना, यस्तो दामी ठाउँ छ नि कसम भने।
यस्तो बबाल, वाउ,
ए राम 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 साथी,
ए राम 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 राम। हामी चाहिँ बिसाउनु बनाएको ठाउँमा आइपुग्यो भर्खर चाहिँ गाह्रो भइरहेको छ एउटा बहिनीलाई। अनि एउटा चाहिँ हाम्रो एलिनाजी। हेलो, हात हल्लाइदिनु यस्तो। यहाँ ओट लाएर बसेको। अनि यहाँ पछाडि हामी सर्टकट आयो कि रे, उनीहरू चाहिँ यताबाट आउँदैछन् है दाइ दिदीहरू। तर एउटा दिदी कस्तो खतरा हिँडेको कि त्यो मिला भन्ने दिदी। ए मिला भनेको चाहिँ मुन रहेछ कि। त्यहीहरू बसिरहेको छौँ रेस्ट गर्दै। यो मेरो ब्याग भयो, यो बहिनीको सकेन उसले। ल दामी दामी आइयो अब ल।
त्यस्तो होइन कि खाडो बनाउनु न, बल्ल राम्रो हुन्छ रिल्सहरू हाल्न।
भ्लग हो साला भ्लग, तिमी नबोल भन्छु के बिचमा, त्यही भएर मैले के सोचिरहेको छु, तिमी नबोल।
के बोल्छौ तिमी? होइन भ्लगमा त हालिरहेको हुन्छ नि त।
उता दिदी हुनुहुन्छ, उता दाजु, यता चाहिँ हाम्रो एलिनाजी अखरक्कै परेर अर्को जरामा। ए रेस्ट गर्ने एकछिन दिदी दाजु,
नगर्ने।
ल जाउँ ल।
हो यो मोमेन्टम छुट्यो भने
हो छुट्यो भने थकाइ लाग्छ फेरि होइन। ल हेलो हेलो, कस्तो भइरहेको छ यात्रा दाजु?
कपाल कपाल
ल सबैजना यस्तो हो, इनर्जी आउँछ इनर्जी। ल
के न क्या हो।
देखेछ देखेछ। अब चाहिँ हामी टी पोइन्टमा जान लागिसक्यो, बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। हाम्रो युनिता बहिनी हिँड्न नसक्यो भन्ने कुरा हो, सबभन्दा अगाडि अहिले त हेर त आमा कसले भेट्न सक्ने फेरि? 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर। आमा यति इनर्जी भयो भने पुगिन्छ पुगी।
तालको
पानी माझीले खाने पिरिमसित जाने कि नजाने। फेरि पनि को पानी माझीले खाने पिरिमसित जाने कि नजाने।
तालको
उठ्यो बस्यो
बस्यौ उठ्यौ बस्यौ। रमाइलो भइरहेको छ, पानी परिरहेको छ यतातिर। अब हामी यहाँ खोलाको छेउमा आउनु थाल्यो।
छक्कै एउटा छक्कै एउटा
ल जाऊ, हल्लाउँदै जाऊ न यार, कस्तो मान्छे यार। ल बहिनी जाऊ अगाडि जाऊ तिमी। आयो आयो, अन्तरै थरी भन्ने ठाउँमा आइसक्यो हामीहरू चाहिँ। दामी पानी पऱ्यो कि अहिले त। ओ my God. अनि यहाँ चाहिँ फोहोर व्यवस्थापन भइरहेको छ।
गीत गाउनु दाइ, दाइ गीत गाउनु।
ल अहिले चाहिँ हामी चाहिँ चेप्टे ढुङ्गा भन्नेमा आएको छौँ। यहाँ चाहिँ चिया खाने ठाउँ। अनि बहिनी उता दिदी आउनु भएको छ, टक्क रमाइलो भइरहेको छ।
को दिदी भरे, यता दिदी भरे, ए भएन भेना, यहाँ छैन, ठाउँ छैन
यता त हाम्रो दाजु तेजस्वी दाजु।
म हिँडेँ।
ल जानु, ल राम्रोसँग जानु होला। अनि बसिरहेको छौँ यहाँ आगो फुकेर, अब चिया खानुपर्छ यहाँ है।
भेना। म चाहिँ गुड छु है अहिलेसम्म चाहिँ। अब यहाँभन्दा माथि कस्तो हुन्छ थाहा भएन।
ल हजुर, म
यहाँ
यो कुरा फेरि यहाँ भनिदिउँ न ल, भनिदिनु न, भनिदिनु
भाइरल हुन्छु, मलाई भाइरल हुनु छैन।
त्यो भनिदिनु न, त्यहाँ तपाईँ भित्र पसेको कुरा ल भर्खरको। रेडी 1 2 3 गो। ल दाजु
विभिन्न विभिन्न प्राणीहरू छ, कुखुरा छ गोठभित्र।
गोठभित्र होइन।
तर रियल भिलेज एक्सपिरियन्स भनेको त्यही हो।
अरू के के देख्नुभयो? भैँसी, भैँसीको बच्चा,
भैँसी हेरे, अनि त्यही भित्र उहाँहरूले खाना पनि पकाइरहनु भएको छ, सुत्नु पनि त्यही भित्र हुनुहुन्छ होइन, मान्नै पर्छ यार।
ढोका त्यही भित्र। तर हाम्रो त आधा शरीर अटाउँछ कि त्यहाँ त जम्मा आधा हुन्छ कि, त्यति सानो छ कि त्यो भित्र। त्यहाँ चिया चेस गरौँ है हामीले। छु ल दाजु यता चेस गर्नु ल। यो आउँदै गर निर्माया माया नमार। चलो बहिनी कस्तो भइरहेछ भनिदिनु न।
मलाई आमा हाम्रो स्कुल उतै छ।
भन न कस्तो हो कस्तो।
आची
हामी चाहिँ यहाँ अहिले टेन्ट हाउसमा छौँ, जाउँ न हौ। हेलो गुड मर्निङ बुकी गर्पा। हामी चाहिँ यहाँ टेन्ट हाउसमा बसेको हाम्रो भाइको, महेन्द्र भाइको। अब चाहिँ यहाँदेखि हामी टिकाधारा जान्छौँ। बिहानै जाने भनेको अलिकति दिदी बहिनीहरूले कुचो सुचो लाउँदाखेरि ढिला भयो फेसमा, त्यही भएर कुहिरो लागिरहेको छ यतातिर। जाँदैछ अगाडि। बहिनीलाई गाह्रो भयो, हिजो पनि त्यस्तै लिएर आयो। मैले हिजो भिडियो बनाउनै पाएन कि, पानी पऱ्यो। अनि त्यसपछि दिदी दाजुहरूले ल्याउडा ल्याउडा यहाँबाट सिधै जान्छ, त्योबाट उकालो जान्छ। म अस्ति पनि घोडा लगाएर गएको दाजु, आउनुहोस् तपाईँ।
यसो भए त निकाल्छ नि घोडा, निकाल्ने भयो भने झर्न खोज्छ थोरै हो,
तपाईँ आउनुहोस्, म लगेर जान्छु। निकल्छ निकल्छ निकल्छ। 50 कति एक कुइन्टल बोकेर अस्ति घोडाले हो खर्च लगाएर जान्छ टिकाधारा। यो घोडा निक्लिन 50 केजी बोकेर।
निकाल्न निकाल्छ निकाल्छ।
यो चाहिँ अर्को रुट, यहाँदेखि चाहिँ त्यो पर जान्छ है, लेडेगाडे जाने रुट।
मलाई खबर गर्ने है हजुरले, फेरि आएपछि मलाई खबर गर्ने।
के तपाईँलाई म खबर गर्छु, तपाईँले रक्सी नखाने त्यहाँ।
ल ल।
यो फुलहरू मिठो फुलिरहेछ है, बुकी चाहिँ खुलिरहेछ। अहिले घाम लाग्छ कि भन्ने यस्तो मनमा। दाजु तपाईँ हिँड्नु, माथि घोडा लगाइराख्नु। घोडा त्यहाँ छ, बहिनी चाहिँ त्यहाँ, बहिनीलाई घोडामा लिएर आएको। हामी चाहिँ फुर्सेको उकालोमा अलिकति गाह्रो भयो, त्यही भएर बसिरहेको छौँ। एलिनाजी उहाँ हुनुहुन्छ, हाम्रो दिदी दाजु सालाहरू चाहिँ त्यहाँ आउँदै, त्यही भएर कुरेर बसिरहेको हामीले।
होइन जानु जानु हिँड्ने गर्नु।
कुहिरो लागिरहेछ, यसो लगले फेभर गऱ्यो भने खुलिदिन्छ कि भन्ने आशा हो। जाँदैछौँ, खुल्छ होला जस्तो लागिरहेको छ मलाई। अनि घुमेर फर्किन्छौँ, के के हुन्छ। आज टिकाधारामा भेडा पनि आउँछ अरे, आउँदैछ अरे गोठ पनि, त्यो गोठ पनि भेटेर फर्किन्छौँ। अरू कुरा चाहिँ देखाउँदै गरौँला। यो उकालो फुर्सेको उकालो सिधै उकालो छ। हाम्रो चाहिँ घोडा लिएर आउने दाजु टिकाराम दाजु ऊ माथि हुनुहुन्छ। हेलो टिकाराम दाजु, जाम जाम अगाडि जाम।
यो बाटो दिदी यस्तै गरी झर्ने टेकेरै। दाजु आयो हो आयो। दाजु भन्नु त ल,
होइन
ए दाजु भनिदिनु ल।
केही हुँदैन दाजु, रमाइलो रमाइलो
होइन, नेचुरली आउँछ कि।
बहिनी के चाहिँ हालखबर?
म त
यस्तो स्वर्ग ठाउँमा
स्वर्ग ठाउँमा
माफी बेलामा
तिन चारवटा इमोसनल कोट थियो सबै दिदी उहाँले।
आनन्द भइरहेको छ तपाईँको। त्यो आँखा सानो भएर आँखा नि छ कि छैन भने जस्तो। यता दाजु
एकदम ठिकको स्वर्ग।
बोकी ल्याउनु बेसीको घाम लेखमा चल्छ लोग लोगी। अहिले चाहिँ हामी फुट्से र टिकाधाराको बिचमा छौँ। अब टिकाधारा पुग्न थाल्यो, वेदर चाहिँ खुलेको छैन। वेदर नखुल्नुमा चाहिँ हाम्रो मिस म्याडमहरूलाई म क्रेडिट दिन्छु है। अलिकति बिहान नै उठेको, उठ्नु चाहिँ 3 बजे, मेकअप गर्दा 7 बज्यो। यस्तो दामी यहाँ टिकाधारामा भेडा गोठ आउँदैछ अहिले चाहिँ।
अब के गर्छु, मलाई के थाहा भागिहाल्छ भनेर।
टिकाधारा फाइनली हामी
म त एकजना सानो बच्चा बोकेर दिएँ।
त्यो मलाई त
भर्खर त भेट्दै थिएन दिदी। त्यो भेडाहरू चाहिँ
टिका
साथले देख्दा
सब भएको छ क्या।
सही हो होइन।
यस आसमा बाई अलि उता त्यही जाने हो। मेरो बहिनी यता पानी पिउँछौ? ल अलि राम्रो भएको छ?
त्यो फर्किने अब
खुट्टाले देख्ने बिस्तारै है। ओके। बहिनी चाहिँ घोडामा लिएर आएको हामीले चाहिँ। अलिक गोठालो आएर गाली गर्छ क्या। डाइट बुकीको दिदी दाजु चाहिँ त्यहाँनिर जानुभएको भेडासित।
कस्तो दामी भिडियो बनाउनु भएको।
हाम्रो बहिनीले के सम्झ्यो होला, ज्वाइँले सम्झ्यो होला कि बाबाले सम्झ्यो होला कि गोठोर मान्छे राम्रो होला कि टोपी राम्रो होला कि ज्याकेट राम्रो होला कि।
मान्छे राम्रो होला कि टोपी राम्रो होला।
मलाई हेरै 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 गर्नु मन लाग्ने भन्नु।
हेलिकप्टर मगाउने बहिनी, हेलिकप्टर मगाउने।
मम्मीहरूलाई
म घर फर्काइदिएँ कि बहिनीलाई जसरी पनि उडेर याद आयो होला नि अरूको ठाउँमा बिरामी हुँदाखेरि होइन। दाजु एउटा भनिदिउँ न प्लिज।
मसँग जति मोटिभेसनल कोट थियो मैले हिजै बाटोमा दिदी अब त मलाई आफै चाहिरहेछ।
हजुर। आयो
ए यो होइन, म त यही हो भनेर सोचिरहेको।
यो टिका डाँडा हो दाजु,
डर
नाले
यता यता भ्यू पोइन्ट जाने कि हामी।
यता भ्यू पोइन्ट
दाजु
अँ यो हो टिका डाँडा।
जाने टिका धारा चाहिँ यो हो।
डर दौडिनु भयो नि त अनि।
ताल हेर्नु जाने ताल नावले पानी खाने यहाँ ताल छ, पानीको कुवा छ,
ताल पनि छ। कस्तो हामी यो
अहिले नै उठो कुवा देखाउनु, यो खनेको छ है, यही नै हो।
नावले आउनु
त्यो टाढोमा लगेर फेरि ठेल्ला नै दाजु उता।
उता जानुभयो भने जान्छ।
यहीँ ल्याउनु भयो गोठ? ए पहिला पनि आइरहेको थिएँ नि म यहाँ, भेडाहरू लिएर आउनु भएको छ यहाँ।
घुम्दैन घुम्नु
ल
धन्यवाद। म भेडा हेर्ने जस्तो।
भेडा आइसक्यो टिका धारामा, यति धेरै भेडाहरू छ नि। आम्मा हेर्नु सब भेडा। आज चाहिँ गोठ आएको रहेछ यहाँ, भर्खर आउँदैछ सबै भेडाहरू। के my God यार, वरिपरि। दाजु हामी एकछिन यतै बसिदिनुपर्छ होला, भेडाहरू भाग्यो उता यता ल्याउनै सकेन के। यता आउनु त। ओ my God कति धेरै छ कि भेडाहरू यार। उता नडरिनुहोस् के प्लिज, अहिले गोठालोले गाली गऱ्यो भने मैले केही भन्न सक्दिनँ फेरि। कति छन् अहिले यहाँ भेडा? भेडा कति छन् अहिले?
होला 1700-1800।
ए यहीँ हो नि अहिले बस्ने त माथि।
हजुर माथि।
दामी, पहिला धेरै थियो है।
पहिले त 5-6 हजार पुग्थ्यो, अहिले त कमै छ।
हजुर, दामी दामी दामी। ल दाजु खतरा, वाह।
दाजु नाम भनिदिनु ल।
हाम्रो वेदर चाहिँ खुल्दैछ है दामी तरिकाले। टिका ढारामा भर्खर भेडागोठ आएको छ, अति दामी। वाह बब्बाल फोटो भिडियो चाहिँ खिचियो यहाँ, यस्तो मिठो छ नि यार। वाह हेर्नु न यति धेरै सेट। ओ my God. हाम्रो बिरामी भएको बहिनी चाहिँ एक्साइटेड भर्खर चाहिँ भिडियो बनाउनलाई। भेडाहरू आइसक्यो, कुहिरो लागिसक्यो। वाह कस्तो कस्तो भइरहेछ बहिनी, गाह्रो भएको छ। यहाँ माथि चाहिँ ड्रोन त्यहाँ उडाइरहेको छ। एच्चु भिडियो खिच्न जाऊँ भनेको सबै टनामा नि लाग्यो नि मेरो। वाह भेडागोठ आइसक्यो। ल
दाँत दुख्यो।
अब टक्क बुकीबाट फर्किने, बहिनीको बिहामा चाहिँ बोलाउने दाइलाई खसी काटेर खाने भन्ने कुरा भएको छ, बुझ्यो? ऊ बहिनीले चाहिँ लास्टै गाह्रो भयो, हामी ढोरपाटनबाट पनि घोडामै लिएर आयो बिच बाटोबाट।
म तलबाट आउँछु, तलबाट खिच्नु, तल आउँछु म चाहिँ।
उताबाट हिँड्ने, मैले यताबाट खिच्ने, ल जाऊ।
होइन।
ए म अगाडि जाने। ए अनि यहाँ पनि घोडामा लिएर आएको छौँ। बहिनी चाहिँ भर्खर फर्किन्छ, हामी एक ग्रुप छौँ, दाजु दिदीहरू माथि जान खोजेको, उसलाई चाहिँ होटेलमा फर्काउनु लाग्यो, उसलाई चाहिँ अति गाह्रो भयो क्या। त्यही पनि म जबरजस्ती ल बहिनी यहाँसम्म आयो, जसरी पनि जानुपर्छ, त्यहाँ गयो भने चाहिँ यहाँसम्म आएको अर्थ हुँदैन भनेर बिरामी लिएर आएको कि। ल यो चाहिँ हाम्रो महेन्द्र भाइको टेन्ट हाउस है। यहाँ गर्पामा आइसकेपछि तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ। हामी चाहिँ फर्किन लागेको छौँ, पाहुनाहरू चाहिँ अगाडि पठाइयो, हामी फर्किन लाग्यो। अब अति दामी, यस्तो तातो छ कि भित्र। ल दामी छ, यता किचन भयो, यहाँ रमाइलो पनि भएको छ, उता पाहुनाहरू रमाइलो गर्दै हुनुहुन्छ। सुत्ने चाहिँ यता, यहाँभित्र पानी सानी छिर्दैन। अनि अरू कुरा भाइ ल गयो है, फेरि आउँछौँ ल। ओके ओके ल भाइ, ल ल ल ल हुन्छ भाइ, ल फेरि आउँछौँ, रमाइलो गर्ने तरिकाले फेरि। ल ल साला आऊ ल। अब हामी टेन्ट हाउसबाट निक्ल्यो, हामीहरू चाहिँ रमाइलो भयो हिजो आएको, बस्यौँ पाहुनाहरूसँग। यस्तो दामी छ कि यहाँ सुविधा, भाइहरू पनि एकदम रमाइलो, अनि त्यसपछि हामीहरू पनि रमाइलो बसिन्छ। यस्तो चिसो छ, अब यहाँ चिसो लाग्छ फेरि, अब दौडेर जानुपर्छ। अब हामीहरू फेरि पनि आउँछौँ, अनि मसँग आउनु चाहनुहुन्छ भने आउनु होला। हामीहरू हिजो बेलुका आएको, हामीले घोडामा एउटा बहिनी चाहिँ बिरामी भएर चाहिँ उसलाई पठायो। यो ठाउँमा चाहिँ बेलुकी दिउँसो लाग्यो भने यस्तो हुन्छ कि कुहिरो लाग्ने। अनि त्यो हिजो चाहिँ मलाई गाह्रो भयो कि एकजना बहिनी बिरामी भएर घोडामा लिएर यहाँ लिएर छोडेर एकजना दिदी दाई उहाँ तिनजनालाई मैले पालो पालो गरेको राति यस्तो हाम्रो डबल ब्याग बोकेर, अनि आज 4300 हाइटमा गयो माथि, अनि फेरि दाइलाई फेरि हान्यो लिटीहरूले, फेरि हानिसकेपछि हामी घोडामा पठाएको छौँ। अनि कुमार साला, मेरो साला कुमार साला, कुमार पुन युट्युबमा पनि त्यो छ होइन। अनि ऊ र म चाहिँ हामी पछि जाँदैछौँ, उहाँहरू चाहिँ तल पुग्नु भएको छ अरे त्यहाँ कहाँनिर। अनि भर्खर बुटोलबाट पाहुनाहरू आएको छ, उहाँहरूसँग पनि भेट भयो। फेरि पनि आउनेछौँ बुकी। अब म आज झरेँ, भोलि फेरि फर्किनुपर्छ होला जस्तो लागिरहेको छ। भिडियो चाहिँ बवाल बवाल आउँछ है।
रोकिँदै भेन उकालो बरु रोकिँदै यसो गरेर आनन्दले यसरी हिँडिदिन्छु। यो ओह्रालो खुट्टा दुख्छ कि मेरो घुँडा दुख्छ कि किन किन
दुख्छ। ओ साथीहरूले चाहिँ हामीले अगाडि नै पठाएको, पानी परेको भएर हामी चाहिँ साला बिना पछाडि पछाडि
यति बेला गएको भयो भने हुन्थ्यो। यहाँ पानी बिसाएर चाहिँ फेरि भन्नु भएन।
त्यही त नि हतार गरेँ के।
यसो हतार गरेर पानी पनि बित्दैछ।
ढोरपाटनको वेदर के छ, बुकीको वेदर के छ हामीलाई थाहा हुन्छ नि त, त्यही भएर हामी बिस्तारै हिँड्यो, पानी परेको छैन भर्खर त। यो चाहिँ हावाको लागि राखेको।
म के भन्छु भने भेना, अझै पनि यो मान्छेहरू अल्छी गरेर सुतेर बसिरहेछन् कि त्यहाँ हेर न। यो देखाइदियो न एक फेर यताको भ्यू। अनि सक्छ त मारेको
मार टेक गोठ छ, यो खोलाहरू
बिचबाट खोला बगिरहेको छ।
यहाँ जाने हो।
ठाडो उकालो छ यार। आम्मामा, मलाई हिजो यो उकालो कट्न यति गाह्रो भयो मलाई कसम से।
खासमा भन्नुपर्दाखेरि मैले घोडा दोहोऱ्याउँदा पनि यो उकालो गाह्रो भएको थियो कि त्यो बहिनीले लगेर जाँदा। म यहाँ आइसकेपछि मलाई सास पनि कस्तो भएको थियो भन्दै साला भएको थियो के।
ऊ यहाँसम्म आउँदाखेरि त भेना मलाई चक्कर लाएर यहीँबाट गुल्टिन्छ जस्तो फिल भएको थियो कि।
पछि त अनि बहिनीलाई मैले माथि पुऱ्याएँ नि, अनि तिमीहरू पनि पुगिसक्यो, बहिनीलाई माथि पुऱ्याएँ।
त्यो दाइ र दिदी छ दुईजना, अनि फेरि दिदीलाई लिएर माथि पुऱ्यायो, फेरि दाजुलाई लिएर माथि पुऱ्यायो, म त रातिसम्मै।
फेरि दाइ दिदीलाई यो सल्युट।
अनि उहाँको
ए यता देखाइदियो त भेनाको लागि एक सल्युट।
धन्यवाद साला।
अनि यस्तो दामी गरेको होस् नराई,
अनि वहाँ गएर हामीले के गरेको भन्दाखेरि त्यो बहिनी बेहोस भएर त्यहीँ बहिनीलाई सेक्नु त्यहीँ, अनि राति अब सालालाई ज्वरो आयो, फेरि सालालाई ज्वरो आयो, त्यो बहिनीलाई ज्वरो आयो, अर्को बहिनीलाई ज्वरो आयो, रातभरि ज्वरो।
मलाई पनि ज्वरो आयो।
तिनीहरूलाई तेल लगाइदिने, तिनीहरूलाई स्याहार सुसार गर्ने कस्तो भयो क्या। तर खुसी छ मन त, मन खुसी छ, सेवा गर्न पायो।
हो, मन सेवा नै धर्म हो कि भेना, हो कि नै?
आफ्नो ठाउँमा आएर हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कुरा चाहिँ हामी गर्छौँ, 100मा 100% गर्छौँ।
कर्तव्य निभा गर्नु गरिसक्यौँ।